नमस्कार, आज हामीले जिउँदो बोका खसीको तौल नापेर हैन, फिताले नापेर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भनेर देखाउन गइरहेका छौँ। र यो दशैंको अवसरमा यो बोकालाई हामीले काट्ने पनि हो र हामीले नापेको तौल र वास्तविक तौलमा कति फरक हुने रहेछ त्यो कुरा पनि बताउन गइरहेका छौँ। यो चाहिँ विजय पौडेलले नापेर देखाउँदै हुनुहुन्छ र यसको हामीलाई लम्बाइ र गोलाइ लिनुपर्ने हुन्छ, कहाँदेखि लिनुपर्ने हुन्छ सबै कुरा चाहिँ भिडियोमा बताइन्छ। अब हामीले सुरुमा यसलाई है बोकालाई चाहिँ हामीले अथवा खसीलाई एकदम सिधा तरिकाले राख्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति तन्कियो बढी अथवा डल्लो पऱ्यो भने समस्या हुन्छ। पहिला हामीले गोलाइ लिन्छौँ, ठ्याक्कै अघिल्लो दुई खुट्टाको छेउबाट ट्याक्क माथिको गोलाइ नाप्छौँ र यसरी गोलाइ हामीले यहाँ नाप्दैछौँ होइन, गोलाइ नापेर लिइसकेका छौँ। अब गोलाइ नाप्दाखेरि चाहिँ हाम्रो 30 इन्च भएको छ है। ट्याक्कै धेरै टाइट पनि गर्ने नि, ट्याक्क ठिक्कको टाइट हुने गरेर नाप्ने हो। हाम्रो चाहिँ यो गोलाइ चाहिँ 30 इन्च भएको छ। यसलाई हामीले सम्झिनु पर्ने हुन्छ। यसको कति भयो त 30 इन्च चाहिँ गोलाइ भयो होइन, ठ्याक्कै दुई खुट्टाको अगाडिबाट अघिल्लो खुट्टाको। अब हामीले लम्बाइ नाप्छौँ, गोलाइ 30 इन्च भएको छ। अब लम्बाइ नाप्छौँ। अब लम्बाइ नाप्नका लागि यसको यहाँनिर पछाडिपट्टि यो पुच्छरदेखि यतापट्टि एउटा हड्डी हुन्छ, ठ्याक्कै चुच्चो हड्डी, र यसपछि अगाडिको खुट्टादेखि अगाडिपट्टि ट्याक्कै एउटा हड्डी हुन्छ है। त्यहाँदेखि त्यहाँसम्म हामीले नाप्ने। त्यहाँदेखि त्यहाँसम्म नाप्दाखेरि हाम्रो कति छ त भन्दाखेरि हाम्रो यसको लम्बाइ तपाईँले देख्न सक्नुहुन्छ 27 छ है। लम्बाइ चाहिँ हाम्रो कति भयो त 27 भयो, यो पनि इन्चमा यो। र गोलाइ चाहिँ हाम्रो कति थियो त भन्दाखेरि 30 इन्च रहेको थियो। अब हामीले यसलाई सूत्र प्रयोग गरेर यसको तौल पत्ता लगाउँछौँ। अब हामीले चाहिँ गोलाइ इन्टु गोलाइ है, दुईचोटि गोलाइ गुणान गर्ने। गोलाइ कति थियो त 30 होइन, सरी 30 इन्टु 30 इन्टु लम्बाइ कति थियो इन्टु 27 गर्दाखेरि हाम्रो त्यति आयो, भागा 660, भागा 660 है त। गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ भागा 660 गऱ्यौँ। त्यति गर्दाखेरि हाम्रो चाहिँ यति किलो आएको छ। र त्यसको लगभग लगभग तौल चाहिँ वास्तविक तौल है, काटेको मासुको तौल चाहिँ हाम्रो 70% जति ठहर्छ, त्यही अनुमान लगाएका छौँ। र त्यसले हुँदाखेरि हामीले चाहिँ 25.72 केजी, लगभग 26 केजीको हाम्रो चाहिँ यसको चाहिँ तौल निक्लियो होइन। हेर्नुहोस् है, 25.72 भनेको 26 केजी यसको चाहिँ काटेको मासु हुने चाहिँ अनुमान हाम्रो निक्लिएको छ। र अब हामीले यसलाई चाहिँ अब काटेर पनि हेर्छौँ, पहिला ठाडै जोख्छौँ, त्यसपछि भुजा गराएर पनि जोख्छौँ। र हामीले यसलाई काटिसकेपछि हाम्रो चाहिँ टट्ट यो बेसार दल्ने होइन, यसलाई चाहिँ रङ्गाउने कार्यक्रम भएको छ। र यसलाई अब हामीले काटिसकेपछि यसलाई हामीलाई जोख्यौँ र जोख्दाखेरि चाहिँ हाम्रो यसको ठ्याक्कै हाम्रो चाहिँ 26 किलो नै भयो यो सबै कुराहरू जोख्दाखेरि। र हामीले चाहिँ तपाईँलाई यो बिला लगाएको पनि देखाउँछौँ। हामीले बिला चाहिँ 24वटा लगाएका छौँ, किनकि 26वटा भयो, काटेर भुजाउँदाखेरि अलिकति घट्छ होइन। त्यो हुँदाखेरि हामीले चाहिँ 24वटा बिला लगाएका छौँ। यहाँ 24 किलो यहाँ गर्न पनि सक्नुहुन्छ। यो 24 किलो भयो र 24 किलोमा हामीले आधी किलो भुटेर खान्छौँ र झन् झन् 1.5 किलो जति यताउति खतरङ खुत्रुङका कुराहरू पनि भित्र गइसक्यो भनेपछि 26 किलो नै ठ्याक्कै हामीले पहिलो अनुमान गरेको नै पुग्यो है त। सही तरिकाले हामीले नापेका छौँ भने चाहिँ ट्याक्कै पुग्दो रहेछ, 1-1.5 किलो मात्र फरक पर्ला कहिलेकाहीँ होइन, नत्र भने चाहिँ हामीले नापेर निकालेको तौल र काटेको तौल चाहिँ मिल्दो रहेछ है त। यो चाहिँ एकदमै सही नै आयो यसपालि चाहिँ। अब फेरि फेरि गर्दा पनि हामीले फेरि पनि दोस्रोपल्ट पनि ट्राई गरौँला। यसमा त अघिल्लोपट्टि पनि ट्राई गरेको थियौँ, त्यो पनि मिलेको थियो र अहिलेको पनि मिलेको छ है त। तपाईँले पनि यदि काट्दै हुनुहुन्छ भने विचार गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक कमेन्ट गर्नुहोला र जानकारीको लागि सेयर पनि गर्नुहोला। धन्यवाद।